स्वागत छ नेप्से अपडेटमा। आज बन्द छ नेप्से, त्यही पनि हामी गर्छौँ। भोलि चाहिँ शुक्रबार चाहिँ म कहिले पनि भिडियो बनाउँदिनँ, शुक्रबार चाहिँ रेस्ट डे हो। नेप्से बन्द भए पनि म चाहिँ अलिकति अध्ययन गरिरहेको थिएँ, किताब पनि मैले निकालिरहेको थिएँ होइन, किताब पनि पढिरहेको थिएँ। तर म आज चाहिँ तपाईँहरूलाई आज एउटा पढ्ने स्ट्राटेजी सिकाइदिन्छु ल। हामी चाहिँ कसरी चाहिँ यो च्याट जिपिटी र च्याट जिपिटी एउटा भयो, एउटा अर्को चाहिँ डिपसिक भयो। च्याट जिपिटी भन्दा पनि डिपसिक चाहिँ धेरै राम्रो हुन्छ है। डिपसिक चाहिँ चाइनाको हो होइन। यसबाट पनि हामी स्ट्राटेजी निकालेर पढ्न सक्छौँ क्या। कहिलेकाहीँ चाहिँ यसले बेस्ट भन्छ क्या होइन। अनि जस्तै कुनै पनि मैले अब म प्रायः स्ट्राटेजीहरू जस्तै म के गर्छु भने नि, कहिलेकाहीँ म कसरी युटिलाइज गर्छु, म कसरी पढ्छु भनेर तपाईँलाई म सिकाउँछु पनि ल आज एक दुईवटा कुरा। जस्तै कुनै किताब मैले यस्तो छ भने हेर्ने, किताब नै डाउनलोड किताब हुन्छ नि, त्यो किताबलाई नै ऊ गर्दैछु क्या, अपलोड गरिदिन्छु। अनि यसले समराइज पनि गरिदिन्छ त्यो किताबलाई। तपाईँले कुनै 3-4 पन्नाको पेज छ, त्यसलाई समराइज गर्नु पऱ्यो भने यसलाई नै गर्न सक्नुहुन्छ होइन। तर प्रायः चाहिँ म चाहिँ जस्तै स्ट्राटेजीहरू सिक्नलाई चाहिँ युज गरिरहेको हुन्छु, किनभने यसले पनि तपाईँलाई स्ट्राटेजी भनिरहेको हुन्छ होइन। जस्तै हेर्नु हो भने होइन, स्ट्राटेजीहरू चाहिँ कम्बाइन गरेर पढ्न सक्नुहुन्छ। जस्तै म एउटा आज अहिले भर्खर एउटा किताब पढ्दै थिएँ कि यो चाहिँ super trend indicator master class भन्दै थियो। यसको अनि यसले भनेको स्ट्राटेजी चाहिँ मैले उसमा लगाएँ क्या, के अरे यो च्याट जिपिटीमा लगाएँ होइन। अब यसले चाहिँ पनि दिएको छ स्ट्राटेजी चाहिँ, यसले भन्छ स्ट्राटेजी, यसले पनि दिन्छ होइन। यसले फिल्टर पनि लाउनु भन्छ, यसले फिल्टर पनि लगा भन्छ होइन। तर मलाई त्यति काम गरेको जस्तो लागेन होइन। कुनै ठाउँमा चाहिँ काम गर्छ, कुनै ठाउँमा काम गर्दैन होइन। सो म चाहिँ इन्डिकेटरहरू अब अलिअलि इन्डिकेटर पनि म लाउन सिकिरहेको छु। म प्रायः प्राइस एक्सनै हेरिरहेको हुन्छु कि, तर त्यही पनि इन्डिकेटर पनि कसले के गर्छ भनेर चाहिँ होइन, तिनीहरूलाई कम्बाइन गर्ने। इन्डिकेटर एउटा मात्र एज होइन कि कम्बाइन गरेर इन्डिकेटरलाई कम्बाइन गर्ने कि, इन्डिकेटरलाई कम्बाइन गरेर चाहिँ गर्दाखेरि चाहिँ अलिक एकुरेसी पनि राम्रो आउन सक्छ कि भनेर गरिरहेको हुन्छु। र तपाईँहरूले पनि यसबाट च्याट जिपिटी र डिपसिकलाई युटिलाइज गर्नु पढ्नको लागि ल, यसले पनि राम्रो गर्छ। अनि युट्युबको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँ अहिले मेरो पनि भिडियो नै हेरिरहनु भएको छ होला। यसलाई बन्द गरिदिएँ ल मैले। सो you can use ल, तपाईँले युज गर्न सक्नुहुन्छ। यो सबैलाई हटाइदिएँ मैले। र तपाईँको सिधै आज म के गर्छु भने यहाँ जान्छु, हटाइदिएँ, यो पनि हटाइदिएँ, सिधै कमेन्ट दिन्छु ताकि धेरै कमेन्ट दिन सक्नु। एनआरएमको बाई गर्दा कस्तो होला, 700 महिनामा 500 भन्दा बढी माथि जाला एनआरएम। सो एनआरएम कस्तो कम्पनी हो पहिला त्यो हेरौँ ल। एनआरएम यसको लकिङ खुल्छ 2026तिर खुल्छ। ओके, सो भनेपछि लो क्याप कम्पनीमै गनिन्छ यो। Okay, so net worth per sale EPS भनेपछि यो ट्रेडिङको लागि हो तपाईँले। अब एनआरएममा जाउँ है त। एनआरएम विकलीमा जाँदा बेटर हुन्छ, विकलीमा हेरौँ, विकलीमा क्लोज भएको छ। सो उहाँले 500 जति फाइदा हुन्छ कि 500 पुग्छ भने के हो गर्दा 500मा भन्दा माथि, ओके 500 भन्दा माथि 5-7 महिनामा 500 भन्दा माथि जान्छ कि जाँदैन है, हेरौँ है त। ओके, 5-6 महिनामा 500 भन्दा माथि जान्छ कि जाँदैन भनेर सोध्नुहुन्छ। जान्छ, जान सक्छ है, जान्छ, जान सक्छ, मजाले जान सक्छ। र अब यसको सेलिङ जोन भनेको चाहिँ तपाईँको यो पहिला T1 यहाँ आउँछ कि सेलिङ, यो भनेको चाहिँ 440 कटेपछि तपाईँले सेलिङ देख्नुहुन्छ यसको। किन सेलिङ छ भने थुप्रैचोटि सेलिङ आएको छ यसको। यहाँ हेर्नु त, सेलिङ एकचोटि, दुईचोटि, तिनचोटि, अहिले पनि माथि जान खोजिरहेको छ, फेरि सेलिङ आएको छ। सो यो जोनमा सेलिङ छ, यसलाई खानुपर्छ। यसलाई खाएर गयो भने चाहिँ अनि माथि जाने चान्स छ, अनि 500 कट्छ, अनि 500 पुग्ने चान्स छ। सो तपाईँले 5-6 महिनामा चुनाव पनि भयो भने र्याली आउँछ होइन। सो त्यो मुभमा पुग्न सक्छ, पुग्न सक्छ सर, नपुग्ने भन्ने हुँदैन, किनभने यो लो क्याप कम्पनी हो, सक्छ मजाले। पिपिएल चाहिँ छ डिटेल गर्दैन। पिपिएलको 400 कति रे, 420, पिपिएल 420मा हेर्नु ल। पिपिएल 420मा किन्नु भएको छ भनेपछि उहाँ कति अलिक धेरै घाटा भएछ तपाईँले। 420 भनेपछि त तपाईँ त धेरै घाटामा हुनुहुन्छ नि त होइन, धेरै घाटा हुनुहुन्छ। अब सपोर्ट, एउटा सपोर्ट चाहिँ यहाँ छ, सपोर्ट चाहिँ यो छ एउटा, योभन्दा तल चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। यो रोज भनेको 310तिर एउटा सपोर्ट छ भनौँ, 310मा सपोर्ट छ। सो यो जोन भनेको सबै सेलिङ जोन हो, यो सेलिङ जोनमा छ अहिले तपाईँ हो। किन सेलिङ जोनमा छ भने यहाँ हेर्नु त, यहाँ पुरा सपोर्ट थियो कुनै बेला, र जेनजीको आन्दोलनपछि ड्रास्टिकली घटेको जोन पनि यही हो, यही जोनबाट घटेको हो। सो अब यही जोनमा तपाईँ आउनुभयो भने सप्लाई पाउनुहुन्छ है। सो अब के हुनुपर्छ भने केही गरी माथि जाने हो भने चाहिँ यसरी क्यान्डल बन्नुपर्छ, हरियो क्यान्डल यसरी बनेर माथि क्लोज हुनुपर्छ र भोल्युम पनि राम्रो आउनुपर्छ है त। र त्यो बेला अनि अर्को पनि भन्दा मोमेन्टम पनि आएको हुनुपर्छ। अब मोमेन्टम आरएसआई पनि लाएर हेर्नुपर्ने हुन्छ। आरएसआई पनि 60 भन्दा 60तिर छ भने अथवा 60 भन्दा माथि छ भने त्यो पनि राम्रो हो, त्यो पनि लाउनु है। अहिले म आरएसआई पनि लाएर हेर्न खोजिरहेको छु कि डिफ्रेन्ट स्ट्राटेजीहरू युज गर्ने कि कहाँ कुनमा काम गर्छ थाहा हुँदैन है त। र अब तपाईँको यो सेलिङ छ, अब त्यसपछि सेलिङ आयो भने सेलिङ, अब सेलिङ यसलाई खाइदिएर माथि बस्छ भने चाहिँ यो सिधै माथि जान्छ र यहाँ माथि आउँछ सेलिङ है त, यहाँ आउँछ ओके, यहाँ बस्छ। र त्यसपछि अर्को हेरौँ गुण नन लाइफ, नन के हो गुण नन लाइफमा कुन राम्रो छ होला, 8 9 छ हेर्नु। नन लाइफ अहिले चाहिँ ऊ छ के छ भने प्यानिक, नन लाइफमा अहिले किन्ने भनेको अहिले नै हो, जब बिग्रेको बेला किन्ने हो, किनभने जहिले यही हुन्छ भन्ने हुँदैन, जहिले यही बिग्रिरहन्छ भन्ने हुँदैन है। अहिले पो आन्दोलन भयो र नन लाइफलाई इम्प्याक्ट पर्यो, तर प्रत्येक वर्ष हुन्छ भन्ने हुँदैन। र योपालि नन लाइफले आफ्नो बिजनेस पनि अब एक्सपान्ड हुन्छ होइन, बिजनेस पनि एक्सपान्ड हुन्छ। सो म नन लाइफमा राम्रो देख्छु। तपाईँले इन्भेस्टमेन्ट गर्ने भनेको लाइफ नन लाइफ हो है, ब्याङ्कहरूले पनि यसमै गर्छ, यस्तैमा गर्छ, स्टेबल कम्पनीमा। सो अब सेलिङ आउने जोन यही हो क्या, जेन्जीको आन्दोलन यही जोनमा छ सेलिङ, यही सबै प्रायः जेन्जीको आन्दोलनमै छ। अहिले पनि नेप्से पनि त्यही जोनमा सेलिङ आएको छ र सबै स्टकमा प्रायः कुनै कुनै त माथि गइसक्यो, तर प्रायःमा यसमा चाहिँ हेर्नुहोस् ठ्याक्कै त्यही जोनमा सेलिङ छ हो। अस्तिको हप्ता त्यहीँ पुगेको थियो र अहिले फेरि त्यही जोनमा इम्प्याक्ट गरेर सेलिङ आएको छ। अप्पर विक बनेको देख्नुभयो, किनभने यो सेलिङ हो, अप्पर विक बन्यो नि माथि हेर्नु न सेलिङ जनाउँछ यसले है त, सेलिङ छ। सो तपाईँ अब 9-10 महिनालाई नन लाइफमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने which is very good idea, राम्रो आइडिया हो। यो राइट सेयर अब आउने हो कि कसो, राइट सेयर आउने भएपछि बढाउने हो। जेनरली राइट सेयर आएपछि चाहिँ खातामा आएपछि बढेको देखिन्छ प्रायः अरू स्क्रिप्टहरू। एमएचसिएल के छ हेर्नु त, एमएचसिएल। सो एमएचसिएल चाहिँ अब यसो लकिङ खुल्न आँटेको हो कि के हो, पुरा घटेको छ, पुरा यही रिजनमा आएको छ हेर्नु त, यो रिजनमा बाई छ, यो रिजनमा बाई छ है। अब यसको एकचोटि लकिङ खुलेको हो र के हो हेर्नुपर्छ कि यसमा। एमएचसिएल के छ स्थिति हेर्नु, यसको लकिङ खुल्नेवाला छ जस्तो देखिन्छ यसको है, अप्रिल लकिङ खुल्नेवाला जस्तो देखिन्छ यसको, अब चाँडै नै खुल्छ जस्तो देखिन्छ होइन। त्यसैले यो तल तल आउन खोजिरहेको छ होइन, किनभने डाउन ट्रेन्डमा छ यो है। सो लकिङ खुल्ने आँट्दैछ यसको जस्तो मलाई देखिन्छ। सो अब यो रेन्जमा एकचोटि बाई त देखिन्छ, यो रेन्जमा छ बाई, 350तिर बाई छ, किनभने यो धेरैचोटि ठोकेको छ हेर्नु, एकचोटि दुईचोटि, अब फेरि आएको छ तिनचोटि। सो यो रेन्जमा बाई चाहिँ छ, तर त्यही पनि लकिङ खुल्ने आँटेको स्टकहरू नछोए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सानवी प्योर सानवी ओएमएसएल अहिलेको यो एक हप्तामा तपाईँले हेर्नुभयो भने आइपिओ जस्ट लिस्टिङ भएको स्टकहरूमा चाम आएको छ, प्रायः सबै स्टक हेर्नुभयो भने सबैमा चाम देखिन्छ, तपाईँले सबैमा देख्नुहुन्छ चाम। सो मेरो विचारमा अहिले चाम देख्यो भने यही हो, लकिङ खुलेको के अरे आइपिओ लिस्टिङ भएर जस्ट सेलिङ आएका छ नि, सेलिङ आएपछिको त्यसमा अलिकति छ है। अब एकचोटि त्यो पनि एउटा प्योर चाहिँ हेरिहाल्नु, किनभने एउटा चाहिँ मैले हेरिदिन्छु, सबै चाहिँ म हेर्दिनँ, प्योर हेरिहाल्नु, प्योर एनर्जी। अब यसको हेर्नु, अब के छ भने एउटा कुरा फेरि भन्छु है, मैले प्रायः जहिले पनि तपाईँलाई भन्ने गरेको छु र अहिले पनि भन्छु, हेर्नु कस्तो हुन्छ नि आइपिओ जुन स्क्रिप्टको आइपिओ छ होइन, त्यसपछि त्यो आइपिओ भएको स्क्रिप्ट बढ्न थाल्छ क्या पहिला पहिला, र एक पोइन्ट ठाउँमा गएपछि सेलिङ आउँछ, र सेलिङ आएपछि कहिले पनि चय अब घट्छ, कहाँ आउँछ कसैले पनि आउनु सक्दैन, कुनै ठाउँमा आएर यो अड्किन्छ है। र नसोच्नु कि यो 100 रुपियाँ घट्यो अब म किन्छु भनेर कहिले नसोच्नु यस्तो, त्यसलाई फ्री फल हुनु दिनु, कतै न कतै आएर यो अड्किन्छ हो। यो अड्केको ठाउँलाई चाहिँ वाच गर्नु, के हुन्छ भने यो अड्केको ठाउँबाट फेरि जान्छ माथि, फेरि तलै आउँछ, के योबाट फेरि माथि गयो भने चाहिँ लगभग लगभग यो सपोर्ट जोन हो भनेर बुझे हुन्छ, लगभग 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 लगभग। तर जहिले यो हुन्छ भने हुँदैन, प्रायः स्क्रिप्टमा यस्तो भएको देख्नुहुन्छ, तर कुन यो स्क्रिप्टमा हेर्नु त के भएको छ, यो स्क्रिप्टमा यो तोडेर तल आएको छ है। यो पहिलेको सपोर्ट यहाँ थियो हो, त्यो चाहिँ के छ माथि गयो तोडेर तल आयो हो। अब त्यसपछि एउटा सपोर्ट बनायो फेरि यसले होइन, यहाँ सपोर्ट बनायो हो, यो अहिले यसको सपोर्ट यहाँ छ अब हो, किनभने फेरि त्यसरी माथि गयो, फेरि यहीँबाट आएर फेरि माथि गएको छ। सो it looks like यो के लाग्छ भने मलाई चाहिँ यो सपोर्ट देखिन्छ यसको, ओके, सपोर्ट रिजन हो। अब यो रिजन भनेको सपोर्ट छ यसमा भनेको 717, 714, 720, 720 देखि 730 मा यसको सपोर्ट देखिन्छ। ओके, तर अब अहिले चाहिँ माथि गइसक्यो। अब तपाईँले किन्ने कि नकिन्ने भनेर सोध्दै हुन्छ भने अब प्योर अब छ, मुभमेन्ट देखिन्छ, हेर्नु त मुभमेन्ट छ, मुभमेन्ट राम्रै मुभमेन्ट छ यसको। ल हेर्नु है त, यहाँबाट पनि देख्नुहुन्छ तपाईँले मुभमेन्ट स्टक, यो मोमेन्टम भएको स्टक हो। किन मोमेन्टम छ? भोल्युम हेर्नु त मजाले, भोल्युम हेर्नु त मजाले बढिरहेछ र क्यान्डलको साइज हेर्नु पनि बढिरहेछ, हेर्नु त लोवर विक बनाउँदै गइरहेछ, रिजेक्सन देखाउँदै गइरहेछ। सो मोमेन्टम छ। डिस्पाइट that यसको सेलिङ चाहिँ आउँदैछ नजिक। अब 950 भनेको यसको सेलिङ जोन हो, बुझ्नुभयो? यसको सेलिङ जोन नजिक तपाईँ पुग्दै हुनुहुन्छ। अब के गर्ने भन्न खोजेको भने अब यो जोनमा, अब यो जोन नजिक आयो नि, अब तपाईँलाई बढेर गयो भने पनि अब यो जोनमा के हुन्छ थाहा छैन। यो जोनमा सेलिङ आउने चान्स अलिक धेरै हुन्छ कि तपाईँले अलिक माथि गएपछि किन्नु अनि यो रेन्जमा तपाईँले बेच्नुपर्ने हुन्छ है, कि तल आएपछि किन्नु है त। तर यो रेन्जमा अहिले नकिन्नु, किनभने अब हामी सप्लाई जोनभित्र छिर्दैछौँ। सो सप्लाई जोनमा हामी किन्ने होइन कि है, सप्लाई जोनमा हामी यसरी बस्ने वाच गरेर वाच, किनभने माथि क्रस भयो भने किन्नुला कि तल आयो भने उठाउँला। फेरि श्रीनगर एग्रोटेक एग्रिटेक छ, मलाई तिनवटा परेको छ आइपिओ, मम्मीलाई परेको छ, मिसेसलाई परेको छ, मदर इन ललाई परेको छ। एनटिसीको अमर तपाईँ एनटिसीको हेरिदिन्छु ल। एनटिसी मलाई धेरैले सोधेको, सागर मैले बेचेको छुइनँ ल, छ मसँग, सायद अब एक दिन बेच्नु। एनटिसीको भन्नु, अब एनटिसी पहिले हेर्नु डाउन ट्रेन्डमा गएको छ एनटिसी हो, पुरै डाउन ट्रेन्डमा छ हेर्नु त। यो हाई बनायो, lower low lower high lower low lower high lower low lower high lower low, माथि गयो है। अब यो तल आएन, यो फेसनमा आएन होइन, यहीँबाट फर्कियो। सो मेबी अब चाहिँ यो अप ट्रेन्डमा गएको हो कि भनेर देखिन्छ है, तर स्टिल अहिले कन्फर्म भएको छैन हो कि भने, किनभने यो तल आएन नि त। सो यो अप ट्रेन्डमा गएको हो कि जस्तो देखिन्छ। अब अर्को कुरो, अब यसको T1 by Zone र सेल जोन हेरौँ है त। सो अब बाई जोन तपाईँले हेर्नुहुन्छ भने यसको चाहिँ बाई जोन अब यही जोनमा छ, किनभने पहिले यहाँ सेलिङ आएको छ नि त, यही जोनमा रियाक्ट गर्छ मार्केटले। यो T1 भयो, यो चाहिँ लगभग लगभग यहाँ T2 छ है। सो फर्स्ट जोन भनेको 870तिर देख्नुहुन्छ तपाईँले सेलिङ, र अर्को 914 910 कटेपछि देख्नुहुन्छ सेलिङ अर्को। सागर भन्नु न, सागर मसँग छ, सागर अब कति जान्छ थाहा छैन। जबसम्म यहाँ हेर्नु, जबसम्म यस्तो हुन्छ SAGAR सागर, जबसम्म डेमा जाउँ न, लावरमा गएछ म, डेमा जान खोजेको मैले चाहिँ डेमा जाउँ। जबसम्म यो अप्पर विक बनेको देख्नुहुन्न, अप्पर विक भनेको सेलिङ अथवा रातो क्यान्डल, तबसम्म होल्ड गर्नुहोस् होइन। अब यो कतिसम्म जान्छ भन्न सकिँदैन, किनभने अहिलेसम्म कसैले पनि बेचेको देखिँदैन। होल्डरहरू जो छ नि यहाँ हेर्नु ल, SAGAR सागर, अहिलेसम्म यसको होल्डरहरूले चाहिँ बेचेको देखिँदैन। यो सबै छ नि, यिनीहरूले कसैले बेचेको छैन, कसैले पनि यिनीहरूले बेचेको देखिँदैन भन्नुभयो। यिनीहरू सबैले उठाइरहेछ। अब बेच्ने कति को छन् भने खालि आइपी होल्डर मात्र छन्, बेच्ने भनेको आइपी होल्डरले मात्र बेचिरहेछन् प्रायः सबै आइपी होल्डरले। यहाँ हेर्नु, 420 जनाले बेचेका छन्, 442 जनाले 4420 किता बेचेको छ। सो आत्तिनु पर्ने स्थिति म देख्दिनँ, त्यही पनि हेरिराख्नु। एसपिपिएल हेर्नु है त। अब एचपिपिएल हेर्नु हो भने चाहिँ विकमा गएर हेरौँ। सो अब एसपिपिएलको जेन्जी पछि आएको जोन, जेन्जीमा सेलिङ आएको जोन भनेको यो हेर्नु है त, किनभने यो जोनभन्दा माथि बस्नु भनेको भेरी गुड होइन, यो जोनभन्दा माथि बस्छ भने राम्रो। अब के छ भने हेर्नु त, यो अप ट्रेन्डमा पनि छ, फेरि यो माथि गयो फेरि, तर यहाँ हेर्नु त यो माथि गयो फेरि इक्वल, अब इक्वलै भन्नु पनि हुन्छ, इक्वल लो बनाउन आयो है, इक्वल लो बनाउन आयो, त्यसपछि के भयो माथि गयो फेरि तल आयो है। सो करेक्ट प्याटर्न हेर्दाखेरि चाहिँ अप ट्रेन्डकै प्याटर्न बनाएको जस्तो देखिन्छ यसले है। योभन्दा 460 भन्दा माथि बस्छ भने पोजिटिभ हो, किनभने यो जोनमा सप्लाई छ, यो जोनमा सप्लाई छ, यो जोनभन्दा माथि बस्नु भनेको राम्रो हो भन्नुभयो। सो राम्रो छ यसको। अब सेलिङ, अब तत्कालै सेलिङ आउने जोन भनेको यही नै हो। यो भनेको 550 कटेपछि सेलिङ देख्नुहुन्छ यसको तपाईँले, T1 यसमा छ है त। टिपिसीको सेलका टार्गेट, टिपिसीको सेल T1 हेर्नु त, टिपिसीको चाहिँ T1 हेरौँ ल। टिपिसीको T1 हेर्नु भने जे होस् राम्रो छ। जेन्जीको आन्दोलन पछि आएको सेलिङ आएको जोन यो हो है। योभन्दा माथि बसिरहेछ यो राम्रै छ त, राम्रो छ। तर यो अस्ति यो जोनमा बस्यो, फेरि तल आयो, फेरि माथि गएको छ होइन। सो अहिलेसम्म त डाउन ट्रेन्डमा छ है त। तर के भयो भने यसले ब्रेक गरेको छ, हेर्नु त पहिलेको यो छ नि लोवर हाईलाई ब्रेक गरेर माथि गएको छ हो। सो अब चाहिँ यो चाहिँ ब्रेक गरेर अप ट्रेन्डमा गएको हो कि सङ्केत गरेको छ होइन। सो यो चाहिँ अप ट्रेन्ड हो देखिन्छ। सो अब यसको अहिले सेलिङ जोनमा हुनुहुन्छ तपाईँ, सेलिङ जोन एक्ज्याक्टली सेलिङ जोनमा छ। अब यसको T1 T2 हेर्नु भयो भने सेलिङ जोन अब योभन्दा अगाडि यहाँ पनि छ सेलिङ आएको, एउटा सेलिङ यहाँ पनि छ, अर्को यहाँ पनि छ है। सो तपाईँले 370तिर अर्को एउटा सेलिङ जोन देख्नुहुन्छ, 370 भन्दा माथि सेलिङ जोन देख्नुहुन्छ एउटा, र अर्को 418तिर। जोशीमा सेल गरेको होल्ड गर्नु बनायो बजारले, जोशीमा खेलाडी छ त्यसमा कुनै डाउट छैन। हेर्नु प्रफिट छ भने निस्किनुपर्छ है। आज मैले दिपेन्द्र अग्रवालको स्क्रिप्ट आज मैले ऊ हेरेको थिएँ, के अरे उहाँले फेसबुकमा हाल्नुभएको थियो, सबैलाई के भन्दै हुन्थ्यो भने नि बेच्नु नै, उहाँ नेगेटिभ हुनुहुन्थ्यो मार्केटप्रति, उहाँको स्ट्याटस हेर्नुभयो कि हेर्नु भएन, उहाँ चाहिँ नेगेटिभ हुनुहुन्थ्यो मार्केटप्रति। र ठुल्ठुलो खेलाडी नेगेटिभ भयो भने मार्केटप्रति भयो भने चाहिँ के हुन्छ नि, मार्केट झर्छ है। सो ठुलो खेलाडीहरूकै हातमा आउँछ मार्केट भनेको जहिले पनि, संसारको सबै देशमा त्यही हो है। जोशी हेर्नु भने अप ट्रेन्डमा छ, हेर्नु क्लियरली अप ट्रेन्डमा देखिन्छ। हेर्नु त यो लोबाट higher high, higher low, higher high, अब हायर लो बनाउन आइरहेछ तल है। जबसम्म यो भन्दा माथि बस्छ, 380 भन्दा माथि बस्छ गुड, तर योभन्दा यसो तल आयो भने चाहिँ ब्याड फेरि है। तर योभन्दा तल माथि के अरे योभन्दा माथि नै बस्छ भने गुड, तपाईँले अत्तिनु पर्दैन है। पिएमएसपिएल हेरौँ ल, एनएफएस 850 अहिले आउँदैन सर, एनएफएस कहाँ आउँछ 850। पिएमएसपिएल हेरौँ है त, पिएमएसपिएल। सो पिएमएसपिएलको जोन पनि सेलिङ जोन भनेको यही हो, तर सेलिङ जोनभन्दा तल आयो योपालि हेर्नु त, यो सेलिङ जोन छ यो यहाँ हो, यो सेलिङ जोनभन्दा तल आएको छ। अब is very negative है, नेगेटिभ छ। र पिएमएसपिएलमा अब सेलिङ जोनमा सेलिङ आइदिएको छ, त्यही हो है, किनभने यो जोनमा सेलिङ छ है। अस्तिको हप्ता बसेको थियो तर अप्पर विक बनिसकेको थियो, त सेलिङ आउने एक्सपेक्ट गरिसकेको थिएँ होइन, सेलिङ आएको छ यसमा। र यहाँ एकदम सेलिङ जोनै छ कि, एकदम सेलिङ जोन हो यो फेरि, किनभने यहाँ हेर्नु त एकचोटि, दुईचोटि, तिनचोटि सेलिङ आइसकेको छ भन्नुभयो। सो फेरि यहाँ एकदम स्ट्रङ सेलिङ छ र यसलाई खाने हो भने सिधै फेरि यहीँ पुग्छ, फेरि खाइदियो भने 400सम्म पुग्छ फेरि। ओएमएसपिएलको भन्दैन, ओएमएसपिएल ओके, यो पनि छ मसँग आइपिओ परेको छ, तर मैले बेचेको छुइनँ, खालि म ओएमपिएल यताबाट जाउँ। ल तपाईँले एउटा अघि मैले भनेको कुरा बुझ्नुभयो, अघि मैले के भनेको थिएँ स्क्रिप्ट आइपिओको बारेमा, आइपिओवाला स्टकको बारेमा हेर्नु ल, त्यही कुरा यहाँ देखाउँछ हेर्नु। पहिला आइपिओ यता कहाँ गयो ल हेर्नु, बडो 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 है, एक ठाउँको सेलिङ आयो, त्यसपछि फ्री फल भयो र यसले बटम बनायो, बटम बनायो त्यसपछि फेरि माथि गयो, फेरि तल आयो। अब यही बटम भयो नभएर के भयो, यो बटम पहिलेको बटमभन्दा पनि तल आइदियो हो है। सो यो पहिला बटम यहाँ थियो हेर्नु त, तर कन्फर्म भएको छैन, किनभने यो यहीँबाट चाहिँ यहीँबाट गयो भने चाहिँ अलिकति कन्फर्म हुन्छ, जतिचोटि यो ठोकेर गयो नि त्यति कन्फर्मेसन भयो, तर एकचोटिमा कन्फर्मेसन हुँदैन। यो फेरि यहाँ आयो, त्यो फेरि माथि गयो, फेरि तल आयो, फेरि यहीँ आयो, फेरि यहीँ आयो। सो अब यो चाहिँ हो कि जस्तो देखिन्छ, यो चाहिँ अब बटम हो कि जस्तो देखिन्छ है, यो चाहिँ हो कि जस्तो देखिन्छ। सो 1100तिर तपाईँको यसको बाइङ जोन छ, 1100मा बाइङ जोन छ है। अब अहिले कहाँ हुनुहुन्छ, पहिले यहाँ सेलिङ आएको जोनमा हुनुहुन्छ हेर्नु, यहाँ पहिले सरी सपोर्ट भएको जोनमा, डिमान्ड भएको जोनमा तपाईँ आउँदै हुनुहुन्छ, मेबी यहाँ सप्लाईको जोनमा आउनुभयो ठ्याक्कै तपाईँ है। तर क्यान्डल हेर्दाखेरि हेर्नु त, क्यान्डल र भोल्युम हेर्नु त माथि जाने सङ्केत गरेको छ, क्यान्डल र भोल्युमले चाहिँ माथि जाने सङ्केत गरेको छ र सायद यसमा मोमेन्टम छ जस्तो लाग्छ। आरएसएलआर हेर्नु त मोमेन्टम छ, 64 छ, मोमेन्टम छ यसमा, मोमेन्टम छ भन्नुभयो। सो मोमेन्टम स्टक छ, भोल्युम छ, क्यान्डल राम्रो छ, सो राम्रै देखिन्छ। र आइपिओ अहिले चाम केमा छ भने नि, आइपिओ लिस्टिङ भएको कम्पनी जस्ट सेलिङ आएर तल आएर माथि जान खोजिरहेको कम्पनी छ नि, सबैमा आइरहेको छ, चाम आएको छ, देखिन्छ अहिले। माउन्टेनको 20% बोनस आयो र मेरोमा त कहाँ अहिले आउँछ, अहिले आउने होइन त नि, अहिले आउँदैन सर, 3-4 महिना लाग्छ आउनलाई, अहिले आउँदैन है। होल्ड गर्नुहोस् न, 20% आउँछ आउनु चाहिँ तपाईँको होइन, 3-4 महिना लाग्छ।
डिएचएलको एनालाइसिस गर्दै डिएचइएल, ओके, डिएचइएल 20 मिनट भइ त हालेछ यार। डिएचएल डेमा गरौँ ल, हेर्नु ल, यो राम्रो देखिएन, आवरमा गरौँ ल, राम्रो देखिएन। म के गर्छु भने यसलाई हटाउँछु एकछिन, यसलाई हटाउँछु। ओके, सो अब यसको सब पहिले चाहिँ यसले बटम यहाँ बनाएको थियो नि त, यसरी गएर हेर्नु त बटम यो ल्याउँ, माथि गयो, सेलिङ आयो, यहाँ आएको थियो, सेलिङ आएर फेरि माथि गयो, फेरि त्यही ठाउँमा आयो। सो बटम तपाईँको यो देखिन्छ। ओके, अब त्यसपछि फेरि के माथि गयो अनि फेरि तल आयो, फेरि अब यो रिजन सेलिङ सपोर्ट देखिन्छ है। र अब तपाईँले के यहाँ हेर्नुभयो भने चाहिँ यहाँ यो हायर लो चाहिँ सिफ्ट भएको देखिन्छ, हायर लो यो हो, अर्को हायर लो यो हो है। सो सिफ्ट भएको देखिन्छ होइन। सो यो अप ट्रेन्डमा गएको पनि जस्तो देखिन्छ। त्यही पनि तपाईँले चाहिँ हेर्नुपर्ने कुरा चाहिँ यहाँ यो जोनमा सपोर्ट छ है त। यो जोनमा एउटा सपोर्ट देखिन्छ 600तिर, 600तिर चाहिँ सपोर्ट देखिन्छ है त। अनि त्यसरी यहाँ आएर चाहिँ यसरी अब यहाँसम्म तपाईँले सपोर्ट देख्नुहुन्छ। र अहिले तत्काल यो माथि गइरहेको छ, यसको योभन्दा हेर्नु, योभन्दा पहिले धेरै माथि गएको छ। पहिला यहाँ सेलिङ आएको थियो, त्यसपछि यहाँ आएको छ, अब योभन्दा माथि गएको छ। अब यसको सेलिङ जोन थाहा हुँदैन कहाँसम्म जान्छ, नो वान can says, किनभने आफ्नो यसले सेलिङ जोनलाई पार गरिसकेको छ होइन। त्यसैले अब सेलिङ आउने कहाँ आउँछ थाहा छैन, किनभने पहिलेको डाटालाई हामीले हेर्नुपर्ने हुन्छ नि, देखिँदैन, देख्दैन है त, बुझ्नुभयो। सो यो पार गरिसकेको छ। मेबी अब यहाँ करेक्सन हेर्नु, अप्पर विक बनेको देख्नुहुन्छ नि, अप्पर विक बनेको छ। सो सेलिङ प्रेसर छ यसमा। सो मेबी तपाईँले सेलिङ देख्नुहुन्छ अर्को हप्ता, अनि यसरी आएर फेरि माथि जाने चान्स छ है त। र यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।